नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम पाठशालामा। प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कँडेलको। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको बिहिबार यसै समयमा कार्यक्रम पाठशाला सुन्दै आइरहनु भएको छ। कार्यक्रम पाठशालामा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ। विद्याकी देवी सरस्वती, सरस्वती पूजा पनि नजिकिएको छ। विद्यालयले विभिन्न तयारीहरू पनि गरिरहेका छन्। कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा के कस्तो तयारी छ, के कसरी अध्ययन अध्यापन गराइरहनु भएको छ, बालबालिकालाई कस्तो वातावरण आवश्यक छ अध्ययनका लागि, यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। आजको कार्यक्रममा कुराकानी गर्नका लागि यति बेला हामीसँग कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्यापनरत शिक्षिका हुनुहुन्छ। उहाँको परिचयबाट सुरुवात गर्न चाहन्छु। तपाईँको परिचयमा?
नमस्कार, मेरो नाम पवित्रा पौडेल हो। मैले यहाँ कन्टिनेन्टल बोर्डिङमा पढाउँछु। मैले पढाउन थालेको 5-6 वर्ष भइसक्यो मिस।
हजुर नमस्ते, धन्यवाद। मेरो नाम चन्द्रा पोखरेल, म यहाँ गैँडाकोटकै बासिन्दा हो। अनि मैले यहाँ अध्यापन गराउन लागेको, यस कन्टिनेन्टलमा विभाग अध्यापन गराउन लागेको 1.5 वर्ष भयो, धेरै त भएको छैन, पहिला अर्कै स्कुलबाट आएको।
विद्यालयमा अध्यापन गराउनुहुन्छ, विशेष गरेर प्राइमरी लेभलको बालबालिकाको लागि उनीहरूको अवस्था, उनीहरूलाई पढाउनु पर्ने, उनीहरूको मनोविज्ञान बुझेर पढाउँदा कसरी पढाउनु भएको छ, कस्तो माहौल छ तपाईँहरूको विद्यालयमा?
हाम्रो विद्यालयमा निकै नै राम्रो छ। बच्चाहरूको अब हामीले बुझेर कस्तो हुनुहुन्छ, कसरी उसलाई उसको दिमाग बुझ्न सकिन्छ अनि त्यो हेरेर बच्चाहरूलाई पढाइन्छ।
कसरी पढाउँदै हुनुहुन्छ म्याम?
बच्चाहरूको मनोभावनालाई बुझेर उहाँहरू अब कोही खेल्न रुचाउनुहुन्छ, कसैले ड्रइङ गर्न रुचाउनुहुन्छ। अब आफ्नो इच्छा अनुसार बच्चाहरू कस्तो हुनुहुन्छ, कस्तो स्वभाव हुनुहुन्छ, स्वभावलाई बुझेर हामीले त्यही अनुसारको खेल्नेलाई एकछिन खेल्ने टाइम दिएर अनि पछि मात्रै पढाउने, अथवा कोही पढ्नमा इन्ट्रेस्ट गर्ने खाले हुनुहुन्छ भने पढ्नमा नै फोकस गरेर जसरी उहाँहरूको मनोभावना जस्तो छ इच्छा बुझेर हामीले त्यही अनुसार पढाउने गरेका छौँ।
मनोभावना इच्छा बुझ्ने भन्नुहुन्छ, त्यो बुझ्ने चाहिँ कसरी?
अब हामीलाई 1-2 दिन सुरुको दिनहरूमा त थाहा हुँदैन। सानो बालबालिका भर्खर स्कुलमा प्रवेश गरिसकेपछि उहाँहरूको खेल्न रुचाउनुहुन्छ कि पढ्न लेख्नेमा बच्चाहरूले त म म्याम म लेख्छु म पढ्छु भन्नुहुन्छ भने कोहीले चाहिँ म एकछिन खेल्छु है म्याम भन्नुहुन्छ। खेल्ने बच्चाहरूको लागि थोरै टाइम खेल्न दियो भने पछि आफैले म म्याम म होमवर्क गर्छु, म लेख्छु, मलाई दिनुहोस् भन्नुहुन्छ। त्यही अनुसार बुझेर हामीले खेल्ने बच्चाहरूलाई एकैछिन खेल्ने टाइम दिने, पढ्न सुरुमै पढ्न इन्ट्रेस्ट देखाउनुहुन्छ भने त्यही पढ्नको लागि नै त्यस्तै वातावरण मिलाउँदै आएका छौँ। अब यस शिक्षा क्षेत्रमा लागेको त धेरै लामो समय भइसक्यो, 10-12 वर्ष भयो होला। सुरु 12 दिँदा बित्तिकैदेखि सुरु गरेको। त्यही भएर बच्चाहरूको भावना चाहिँ अहिले बिस्तारै हामीले पनि बच्चाहरूसँग घुलमिल हुन धेरै सिकिसकेका छौँ। त्यही भएर बच्चाहरूलाई यहाँ भावना, उनीहरूको भावना बुझ्न हामीले मम्मीहरूलाई भन्दा हामी टिचर भएर हामीलाई नै धेरै सजिलो भएको छ कि लामो समय शिक्षा क्षेत्रमा लागेको भएर।
विद्यालयमा कक्षा कोठाको वातावरण कस्तो छ, कस्तो माहौलमा पढिरहेका छन्
बच्चाहरू? अब चित्र पढाउने बेलामा हामी पहिला बोर्डमा अक्षरहरू लेखेर अनि अक्षरहरूको माध्यमबाट बुझ्नु भएन भने हामी पिक्चर देखाएर, कुनै पनि पिक्चर देखाएर रमाउने बच्चाहरूको लागि यो के हो भनेर सोध्यो। अनि क को उस देखाउनको लागि कलम देखायो भने कलम भन्नुहुन्छ नि, यो केबाट आउँछ भनेर सोध्यो। अनि कबाट सुरु भएर अनि कलम हुन्छ म्याम भन्नुहुन्छ। अनि बुझ्ने बच्चाहरूको लागि अक्षरबाट पनि हुन्छ। अनि अलिकति कम पढाइमा ध्यान दिन भन्दा चित्रहरूमा बढी ध्यान दिने बच्चाहरूको लागि चित्रहरूको माध्यमबाट पनि हामीले बुझाउने गरेका छौँ। अनि कन्टिनेन्टल स्कुलमा लेखाएर बोर्डमा लेखाउने जुन पुरानो शिक्षा पद्धति थियो, हामीले घोकाएर अनि त्यो लेखाउने र घोकाउने मात्रै नभएर श्रव्य दृश्य दुवै पिक्चर हेरेर टिभीमा पनि त्यो पेन ड्राइभहरू यस्तो के त्यसबाट हामीले टिभीमा त्यो पढ्ने बच्चाहरूले सानो बच्चाहरूको लागि चित्र देखाएर पनि सिकाउने गरेका छौँ कि उहाँहरूलाई छिटो सिक्नुहुन्छ भनेर चित्रको माध्यमबाट सिकाउने गरेका छौँ।
हाँस्दै खेल्दै पढ्दाखेरि कतिको बुझ्छन् जस्तो लाग्छ?
धेरै बुझ्नुहुन्छ बच्चाहरूले। अब हाँस्दै खेल्दै अब एकछिन पढ्दा पढ्दै बच्चाहरूलाई झ्याउ लाग्ने हुन्छ, धेरै बेरसम्म पढेर बस्न सक्नुहुन्न। अनि त्यही भएर एकछिन सर्ट पिरियडमा हामीले केही एकछिन नाचिदियो, एकछिन राइम्स गाइदियो, त्यहाँबाट खुसी मान्नुहुन्छ, त्यहाँबाट त्यो फेरि लेखाउन पढाउन थालेपछि रमाएर लेख्नुहुन्छ, पढ्नुहुन्छ नानी बाबुहरूले।
त्यो सुरु सुरुमा आउँदा बालबालिका रुने, पढ्न नमान्ने, विद्यालयमै बस्न नखोज्ने कतिको हुन्छ, के छ?
अलिअलि त भइहाल्छ। अब घरको वातावरणमा बसिरहेको बच्चा नयाँ नयाँ स्कुलमा आउँदाखेरि त मान्नुहुन्न, तर यहाँ आउन थालेपछि अलि दिनपछि मान्नुहुन्छ। स्कुल जाने भन्नुहुन्छ। अब उहीँ स्कुलमा खेल्ने हो, साथी हुनुहुन्छ, पढ्ने हो, लेख्ने हो, ड्रइङ गर्ने हो, हामी नाच्ने हो भन्नुहुन्छ। त्यही त्यहाँबाट मान्न थाल्नुहुन्छ बच्चाहरू।
कतिको बालबालिकालाई पढ्न पर्छ भनेर कसरी बुझाउनुहुन्छ? उनीहरू त पढ्ने माहौलभन्दा बाहिरको माहौलबाट विद्यालयमा सुरुवातमा आएका हुन्छन्, त्यो समयमा चाहिँ कसरी सम्झाउनुहुन्छ उनीहरूलाई, पढ्नप्रति, सिकाइप्रति कसरी इन्ट्रेस्ट जगाउनुहुन्छ?
सुरुमै त हामीले पढाइतिर फोकस गरिन्न, किनभने अब सुरुमा स्टार्टिङमा हल्का रमाइलो गराएर अनि हल्का हल्का गर्दै गर्दै गराउँदाखेरि पढ्न पर्छ भन्ने आफै आफै आउँदो रहेछ नानी बाबुहरूलाई। हामीले पढ्न पर्दो रहेछ, साथीभन्दा राम्रो लेख्न पर्दो रहेछ, साथीभन्दा राम्रो लेखे पनि हामीले स्कुलबाट पुरस्कार पाइँदो रहेछ भन्ने हुन्छ। अनि अलगै हुँदो रहेछ। सुरु स्टार्टिङमा त गर्न मिल्दैन, किनभने स्टार्टिङमा त रमाइलै चाहिन्छ बच्चाहरूलाई। त्यसपछि बिस्तारै बिस्तारै आफै पढाइतिर लाग्नुहुन्छ।
के के हुन्छ कक्षामा सिकाउने गतिविधि?
क्लासमा सिकाउने हामीले अब जस्तो क्लास एक्टिभिटिजमा हामीले अब स्टार्टिङमा पहिला सुरु राइमिङ सुरु गराइयो, लेखाइयो, त्यसपछि अब केही देखाउने कुराहरू देखाइयो, त्यो थ्रुबाट यो के हो भनेर सिकाइन्छ, यसरी गराइन्छ कि त्यस्तो त्यस्तो कुराहरू गरिन्छ।
अनि कोही बच्चाहरू त त्यति गर्दा पनि नमान्ने, रुने, अनि विद्यालय साथीहरूसँग पनि घुलमिल नहुने, तिनीहरूलाई चाहिँ कसरी घुलमिल गराउनु पर्दो रहेछ म्याम?
हजुर, साथीहरूसँग घुलमिल नहुने, सुरुमा आउँदाखेरि नमान्ने बच्चाहरूको लागि खेलाउने कुराहरू धेरै यहाँ स्कुलमा धेरै खेलाउने कुरा चिप्लेटी अनि पिङ यस्तो धेरै खेल्ने सामग्रीहरू पनि छ। उहाँहरूलाई सानो सानो त्यो एप्पलहरू, फ्रुट्सहरूको त्यो खेलाउने कुरा, फ्रुट्सै नभएर, ओरिजिनल नभएर खेलाउनको लागि बनाएको फ्रुट्सहरू पनि छ। अनि यस्तो त्यो चिजहरूबाट नै धेरै मान्नुहुन्छ अनि खेल्दा खेल्दै भुल्नुहुन्छ। अनि उहाँहरूलाई हामीले पढ्नको लागि इन्ट्रेस्ट दिनलाई हामीले अब बाबाहरू यस्तो दादाहरू ठुलो मान्छे हुनुभयो भने ठुलो मान्छेको उदाहरण दिँदै हामीले सानो बच्चाहरूलाई अगाडि बढाउनलाई अलिक पढ्न इन्ट्रेस्ट दिनको लागि भोलि पर्सि हामी पढेपछि ठुलो मान्छे हुन सकिन्छ, पढ्नु भएन भने यस्तो हुनुहुन्छ भनेर उदाहरण दिएर पनि सानो बच्चाहरू बिस्तारै बुझ्दै जानुहुन्छ र पढ्नमा बिस्तारै इन्ट्रेस्ट दिनुहुन्छ, पढ्नलाई ध्यान दिनुभएको छ।
यो पढाइलाई व्यवहारिक बनाउने, अब हुन्छ नि आफ्नो काम आफै गर्ने, त्यस्ता कुरा सिकाउन चाहिँ कतिको गर्छौँ? अब आफूभन्दा ठुलो मान्छेलाई आदर गर्ने, सानो मान्छेलाई माया गर्ने, आफ्ना भाइ बहिनीलाई, त्यो कुराहरू चाहिँ कसरी सिकाइरहेका हुन्छौँ?
हामीले अब आफ्नो काम आफै गर्नुपर्छ भन्ने धेरै सिकाइरहेका छौँ। जसमध्ये अब सुजहरू लगाउन बच्चाहरूले आफै सिक्नुपर्छ, हामीले लगायो भने आफै आउँछ भनेर कोही बच्चाहरूलाई सुज लगाउने अनि ड्रेसहरू लगाउनु पर्छ है भनेर स्कुलमा सिकाउने, आफ्नो ब्यागहरू आफै बोक्नुपर्छ, आफै लिएर जानुपर्छ है बाबु नानु भनेर सिकाउने, अनि आफ्नो खाजाको टिफिन राख्नुहोस् ब्यागमा भनेर उहाँहरूलाई बिस्तारै एउटा पछि अर्को काम सिकाउँदै सिकाउँदै यस्तो आफ्नो काम आफै गर्नुपर्छ। घरमा गएर बाबा मम्मीलाई गुड मर्निङ, बिहान उठेर गुड मर्निङ गर्नुहोस्, बाबा मम्मीले भनेको मान्नुपर्छ, बाबा मम्मी जस्तै भोलि पर्सि ठुलो मान्छे हुनुपर्छ भनेर उदाहरण दिँदै हामीले सिकाएर अनि बिस्तारै राम्रो गर्दै जानुहुन्छ।
जुन स्कुल आउने बेलामा बसमा चढ्दा, ओर्लँदा, झर्दा, स्कुल आउँदा, बाटोमा हिँड्दा बालबालिकाहरूलाई सँगसँगै आफूले गर्ने क्रियाकलापमा खाजा खाँदा यो गर्नुपर्छ भनेर कतिको सिकाउन आवश्यक छ अभिभावकले, शिक्षकहरूले? कतिको अनुशासित पाउनुहुन्छ कन्टिनेन्टलका विद्यार्थी?
अनुशासित हुनुहुन्छ। कुनै कुनै आफ्नो फ्यामिली ब्याकग्राउन्डबाटले पनि फरक पार्ने भएकाले थोरै मात्रै हुनुहुन्छ। अलिकति स्कुलमा धेरै सिकाउनु पर्ने, यस्तो गर्नुहोस्, राम्रो काम गर्नुपर्छ, नराम्रो कामलाई छोड्नुपर्छ भने धेरै जसो अहिले सबैजना अभिभावकहरू पनि बुझ्ने खाले नै हुनुहुन्छ। उहाँहरूले घरबाट पनि धेरै कुरा सिकाउनु भएको छ। बाँकी काम हाम्रो उसमा जिम्मेमा दिनुभएको छ। हामीले पनि सिकाउँदा थोरै मात्रै बच्चाहरूले अलिकति धेरै सिकाउनु पर्छ, थोरै मात्रै बच्चाहरूलाई, नभए अहिलेको बच्चाहरू धेरै चाहिँ आफै घरबाट पनि सिकेर आइसक्नु भएको हुन्छ, अनुशासित हुनुहुन्छ हाम्रो कन्टिनेन्टलको बच्चाहरू।
कतिपय अभिभावकले विद्यालय जाने बित्तिकै सानो बच्चाले नि आजको भोलि नै अलि धेरै सिकोस्, अलि धेरै पढोस् भन्नुहुन्छ नि, कतिको गुनासो आउँछन् यस्ता म्याम?
हल्का फुल्का त आइहाल्छन् त्यस्तो गुनासो, तर पनि अभिभावकले बुझ्नुपर्छ सानो बच्चालाई सुरुबाटै ह्याम्पर गर्नुहुन्न, उसलाई कसरी खेल्दै खेल्दै सिक्ने कुराहरू सिकोस्, बिस्तारै उसको दिमागले क्याच गर्दै जाँदै जाँदाखेरि हल्का जो राम्ररी सिकोस् भन्ने त्यो अभिभावकले नि बुझ्नुपर्छ। आउँदा बित्तिकै मेरो बच्चाले क लेख्न जानेन, मेरो बच्चाले ख लेख्न जानेन भन्न अलिकति त्यो चाहिँ अभिभावकले पनि विचार गर्नुपर्छ। बच्चा कतिको छ, के छ, उसको माइन्डले कति क्याच गर्छ। सुरुमा त टिचर त अभिभावकै हुनुभयो नि त, घरमा त अभिभावक हो नि टिचर, स्कुलमा आएपछि पो हामी भयौँ। त्यही भएर अभिभावकले पनि अलिकति त्यो चाहिँ विचार गर्नुपर्छ। बच्चालाई सुरुमा आउँदा बित्तिकै मेरो बच्चाले क जानिहाल्नुपर्छ भन्न त्यो चाहिँ हुँदैन। हामीलाई पनि त्यस्तो बच्चाले आउँदा बित्तिकै क जानोस् भन्ने हामीले पनि नसोचौँ, अभिभावकले पनि। अब एकैचोटि बोकाउँदा त्यो सानो एजै थोरै भएको बच्चालाई सुरुमै अब प्ले नर्सरीमा खेल्ने उमेरमा उसलाई लेख्न लायो भने त कहाँ सक्नुहुन्छ त नि। बच्चाले पनि के अरे अभिभावकले पनि बुझ्न पर्यो अनि टिचरले पनि बुझ्न पर्यो यो बच्चा कतिको हुनुहुन्छ, के छ, उसलाई कसरी गराउने भन्ने कुरा दुवैतिरबाट भएपछि बल्ल मिल्छ कि।
यो कुराकानीमा छौँ हामी। यति बेला चाहिँ जसले रेडियो सुन्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अभिभावक जो हुनुहुन्छ उहाँहरू चाहिँ जसले पढाउन चाहनुहुन्छ कन्टिनेन्टलमा आफ्नो बालबालिका, उहाँहरू चाहिँ यहाँ पढाउँदा ढुक्क हुने अवस्था छ, आफ्नो बालबालिकाले राम्रोसँग सिक्छन्, राम्रोसँग पढ्न पाउँछन् भन्नेमा?
हजुर म्याम, हाम्रो कन्टिनेन्टल स्कुलमा अभिभावकज्यूहरूले ढुक्क भएर पठाउन सक्नुहुन्छ। विद्यालयमा यस कन्टिनेन्टलमा अभिभावकहरू ढुक्क भएर पठाउन सक्नुहुन्छ कि हामी टिचरहरू अब सानो बच्चाहरूको लागि मन्टेसरी गरेको टिचरहरू पनि हामी बच्चाहरूको लागि के कसरी गर्ने भनेर पहिले सिकेर आएको टिचरहरू पनि छौँ र अरू म्यामहरू धेरै वर्ष अनुभव गरेको टिचरहरू पनि हुनुहुन्छ। त्यसैले अभिभावकहरू हजुरहरू ढुक्क भएर पठाउन सक्नुहुनेछ। यहाँ खेलकुद सामग्री लिएर सबै श्रव्य दृश्य सबै माध्यमबाट हामीले सिकाउने कोसिस गरेका छौँ। बच्चाहरू सानो बच्चाहरू आउनु बित्तिकै रोएर म स्कुल जान्न भन्ने वातावरण नहोस् भन्नको लागि हामीले सुरुमै कक्षामा क लेख्न सिकाउनु अथवा अक्षर लेख्न सिकाउनु भन्दा पनि उहाँहरूलाई विद्यालयमा कसरी घुलमिल गर्ने त, कसरी विद्यालयप्रति आकर्षित गर्ने त, म स्कुल जान्छु, मेरो म्यामले मलाई माया गर्नुहुन्छ भन्ने यो वातावरण हामीले कसरी ल्याउन सकिन्छ भनेर आफूमा भएको जति नलेज लगाएर बच्चाहरूको मन कस्तो छ, कुन बच्चा कस्तो वातावरणबाट आउनुभएको, बच्चाहरूलाई के गर्दा बढी खुसी हुनुहुन्छ भनेर बच्चाहरूको खुसीलाई नै हामीले ध्यान दिएर शिक्षा अगाडि बढाइरहेका छौँ अध्ययन गर्नको लागि। त्यही भएर ढुक्कसँग अब आइरहेको सरस्वती पूजामा हजुरहरूले ढुक्क भएर कस्तो छ होला भनेर केही त्यस्तो कन्फ्युजिङ नभइकन यस कन्टिनेन्टल स्कुलमा पठाउन सक्नुहुनेछ। हजुरहरूको नानी बाबुहरूको हामी राम्रोसँग केयर गर्नेछौँ। त्यसैले यस स्कुल आउने बच्चाहरू त्यस्तो हुनुहुन्छ भने, स्कुल आउने उमेर भएका बच्चाहरू हुनुहुन्छ भने यही सरस्वती पूजामा यस कन्टिनेन्टल स्कुलमा भर्ना गर्नको लागि ल्याउन सक्नुहुनेछ।
हजुर, मेरो र म्यामको कुरा एउटै हो। त्यही राम्रो वातावरण बनाएर हामीले अब कसरी बच्चाहरू आउनुहुन्छ, आउनुहोस्, हामीले केयर गरिन्छ स्कुलमा। अब खेल्ने माध्यम यताउति सबै कुरा छ। बच्चाहरूलाई जति सक्यो उनको मन जितेर हामीले कसरी उनलाई राम्रो राम्रो पढाइ होस् भन्ने गरिन्छ। त्यति नै हो। धन्यवाद।
तपाईँहरू दुवैजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद।
धन्यवाद म्याम, हजुरलाई पनि यस्तो हाम्रो आफ्नो कुराहरू राख्न दिनुभएकोमा विजय एफएम परिवार र सम्पूर्णमा यस कन्टिनेन्टल स्कुलको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलका केही शिक्षिकासँग रहेर कुराकानी गऱ्यौँ। बालबालिकाले के कसरी विद्यालयमा अध्ययन गरिरहेका छन्, विद्यालयमा कस्तो किसिमको वातावरण सिर्जना गरिएको छ र बालबालिकालाई किन कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमै अध्यापन गराउने त, यही विषयमा रहेर केही शिक्षिकासँगको कुराकानी पछि भने अब हामीले विद्यालयका प्रिन्सिपल विनोद पौडेल सरसँग रहेर कुराकानी गर्दैछौँ। सरस्वती पूजाका लागि के कसरी विद्यालयले तयारी गरिरहेको छ, भर्ना अभियान कसरी सञ्चालन हुँदैछ र विद्यालयको पछिल्ला गतिविधि के छन्, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। तपाईँलाई स्वागत छ सर कार्यक्रम पाठशालामा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
दिनचर्याको कुरा गरौँ न, के कसरी बितिरहेको छ?
अब यति बेला चाहिँ विद्यालय अब नियमित रूपमा सुरु भएको छ। यो कोरोनाको कहरबाट अहिले मुलुक निकै नै माथि उठिसकेको हुनाले विद्यार्थीहरूलाई प्रत्यक्ष उपस्थित गराएर पठन पाठन सुरु गराएका छौँ।
यो सरस्वती पूजा पनि आइसकेको छ, विद्याकी देवी भनिन्छ, विद्यालयको लागि बालबालिकाको लागि अझ विशेष छ। के हुन्छ कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा, त्यसको लागि के छ तयारी छ अथवा हामीले भर्ना अभियान गर्छौँ कि गर्दैनौँ, के कसरी अगाडि बढ्छौँ?
अब सामान्यतया हरेक वर्ष सरस्वती पूजाका दिनमा विद्यार्थीहरूलाई स्वागत गर्ने चलन सबै विद्यालयको हो र हाम्रो विद्यालयले पनि सोही क्रममा नयाँ विद्यार्थीहरूलाई स्वागत गर्ने गरेको छ। र खास गरी विद्यालयलाई विद्याको मन्दिरका रूपमा आज मात्रै होइन, आदिकालदेखि नै एउटा सम्बोधन गर्ने परम्परा रहेको छ र तदनुरूप यस विद्यालयमा पनि हामी यो नयाँ बालबालिकाहरू जो पढ्न लेख्नका लागि इच्छुक हुने उमेरमा पुगेका हुन्छन् र उनीहरूको स्वास्थ्य स्थितिले पनि त्यसमा सपोर्ट गरिराखेको हुन्छ र त्यस्ता खालका साना साना बाबु नानीहरूलाई हामी सरस्वती पूजाका दिनमा विद्यालयमा आमन्त्रण गर्छौँ र स्वागत गर्छौँ।
भर्ना अभियान भनेर त्यस्तो केही छ सर? अब विशेष सरस्वती पूजाको दिन त विद्याकी देवी महत्त्व पनि होला, त्यो दिनको महत्त्व के छ, तयारी के छ, त्यो पनि बताइदिनु।
सरस्वती पूजा विशेष कार्यक्रम अन्तर्गत सरस्वती को पूजा किन गर्ने भन्ने विषयमा बालबालिकाहरूले ज्ञान हासिल गर्छन् हरेक वर्ष र सरस्वतीको पूजा आराधना हुन्छ, वन्दना हुन्छ। विद्यार्थीहरूबाट हामी प्रसाद, अक्षताहरू, फुलपातीहरू उपलब्ध गराउँछौँ र यहाँ पूजा सम्पन्न भइसकेपछि फेरि विद्यार्थीहरू हाम्रा यस विद्यालयका अन्य शिक्षक कर्मचारी सम्पूर्ण मिलेर पूजाआजा पश्चात प्रसाद ग्रहण गर्ने कार्य हुन्छ। त्यसपछि बिहानको सत्र पूजाआजा सकिसकेपछि यतै वरपरबाट विशेष गरी प्ले ग्रुपमा एडमिसन गर्न आउने अभिभावकहरूले बिहानैदेखि नै आएर आफ्ना बालबालिकाहरूलाई अक्षर शुभारम्भ गर्ने क्रम रहन्छ र सोही अनुरूप बिहानको कार्यक्रम समाप्त भइसकेपछि पुनः दिउँसो पनि उही कार्यक्रमलाई निरन्तरता दिने गर्दछौँ।
यो सरस्वती पूजाको दिन भर्ना गर्न आउँदा विशेष छुट दिने, स्पेसल कार्यक्रमहरू गर्ने पनि गरिन्थ्यो यसभन्दा पहिला, अहिले चाहिँ केही छ कि छैन, के छ?
यो हामीले विगतका वर्षहरूमा सरस्वती पूजा विशेष सम्पन्न गर्ने सन्दर्भमा विद्यार्थीहरूका प्रतिभाहरू प्रस्फुटन गर्ने प्रस्तुतिहरू दिने कार्यक्रम पनि थियो। यस वर्ष हामी यो बारेमा अलिकति दुविधामा परेका छौँ। समय भिडभाड गर्ने अलि बनिसकेको छैन। अहिले विद्यार्थीहरूलाई मात्रै पनि एकीकृत गर्दै गर्दा अझै सशङ्कित हुनुपर्ने अवस्था छ भने हामीले सामाजिक दूरी, भौतिक दूरी कायम गरेरै पठन पाठनका कार्यहरूलाई अगाडि बढाउन परिरहेको अवस्था छ। त्यस्तै गरी सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्ने अवस्था छँदैछ। यो परिवेशमा सांस्कृतिक कार्यक्रमहरू अगाडि बढाउनु अलि उचित हुँदैन कि भन्ने पनि लागिराखेको छ भने गर्ने कि गरिआएको चलन हो भन्ने पनि यही दुविधामै छौँ कार्यक्रमको सन्दर्भमा। नत्र अन्य अब सरस्वती पूजा विशेषका दिनमा नयाँ बालबालिकाहरूलाई यहाँ स्वागत गर्दै गर्दा विद्यालयले उक्त दिन भर्ना हुने बालबालिकाहरूलाई नाम दर्ताको लागि मात्र 1000 रुपियाँ लिन्छ र त्यसमा बालबालिकाले फेरि स्टेसनरी सामान जस्तै ब्याग, कलम, पेन्सिल भनौँ इरेजर, त्यसपछि कापी अनि एउटा किताब यसरी प्राप्त गर्छन्। समग्रमा हेर्दाखेरि त्यो दिन निःशुल्क भर्ना हुन्छ भन्ने बुझ्दा हुन्छ, किनकि उनीहरूले तिर्ने 1000 रुपियाँको त करिब करिब उनीहरूले प्राप्त गर्ने सामान नै आइसकेको हुन्छ त्यसैभित्रबाट। त्यसैले त्यो दिनको भर्नालाई निःशुल्क छ भन्ने रूपमा पनि लिन सकिन्छ भन्ने लाग्छ मलाई।
जुन बालबालिकालाई चाहिने इन्भाइरोमेन्ट हो, अभिभावकले त विद्यालयमा आफ्नो बालबालिका भर्ना गरिसकेपछि आफ्नो बालबालिकाको समुज्जवल भविष्यको पनि विचार गरेर विद्यालयमा एडमिसन गर्नुहुन्छ। यो विद्यालयमा त बालबालिकालाई चाहिने इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउन सकेका छौँ कि छैनौँ, कस्तो छ त्यो चाहिँ?
अब विद्यालय भनेको बालबालिकाको लागि दोस्रो घर हो र जसरी घरमा मातापिताहरूले स्याहार सम्भार गर्नुहुन्छ त्यसै गरी विद्यालयमा पनि गुरु गुरुआमाहरूले स्याहार सम्भार गर्नुहुन्छ र बालबालिकाहरूले उनीहरूको बाल सुलभ गुणहरू प्रस्तुत गर्ने सन्दर्भमा ती बालबालिकाहरूको उमेरगत भिन्नता र शारीरिक भिन्नता समेतलाई र उनीहरूमा रहेका प्रतिभाहरू समेतलाई कदर गर्दै उनीहरूसँग भएको क्षमतालाई अभिवृद्धि गर्ने कार्यमा विद्यालय सधैँ तत्पर रहन्छ।
अभिभावक ढुक्क हुँदा हुन्छ?
यस विषयमा म मेरा सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूलाई हार्दिक नमनका साथमा अनुरोध गर्न चाहन्छु। कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा विद्यार्थी ल्याउँदा कुनै पनि सङ्कोच नमानिकन त्यस्तो कुनै विद्यालयबाट कुनै समयमा हुन सक्ने खालका केही त्रुटिहरू त्यस्तो रहन सक्छ, किनभने टिचरहरू हामी भनेका सबै मानव प्राणी नै हौँ, मानवबाट गल्ती नै हुँदैन म भन्दिनँ। त्यस्तो रह्यो भने पनि हामी आपसी समझदारी र छलफलबाट त्यसलाई निराकरण गर्न सक्छौँ र सकेसम्म जिरो मिस्टेकमा जाने प्रयत्नमा हामी रहन्छौँ।
यति बेला कुराकानीको अन्त्यमा छौँ सर। बालबालिका अथवा अभिभावक हुनुहुन्छ जसले चाहिँ मैले बालबालिकालाई कहाँ गएर अध्ययन अध्यापन गराउँ भन्ने सोचमा हुनुहुन्छ, अथवा म चाहिँ सरस्वती पूजामा यसपालि बालबालिकाको अक्षर आरम्भ गर्छु भन्ने सोचमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विजय एफएमको कार्यक्रम रेडियो पाठशाला अन्तर्गत रहेका कार्यक्रमहरू श्रवण गर्ने सम्पूर्ण अभिभावक श्रोताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सुनिदिनु भएर विद्यालयका गतिविधिहरू प्राप्त गर्नु भएकोमा म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र यसै सूचना मार्फत, यही कार्यक्रम मार्फत म यहाँहरूलाई सूचित पनि गर्न चाहन्छु, अनुरोध एवं आमन्त्रण पनि गर्न चाहन्छु। यही फागुन 4 गते आइरहेको सरस्वती पूजा पर्वका सन्दर्भमा आफ्ना साना साना बाबु नानीहरूको अक्षर शुभारम्भ कार्यक्रम रहेको छ बिहानदेखि नै र उक्त दिन यहाँहरू सबैलाई हामी निमन्त्रणा सम्भव भएसम्म त पठाउने नै छौँ। कहीँ कतै छुट्न गएमा यसैलाई समेत निमन्त्रणाको आधार बनाएर विद्यालयमा उपस्थित भई आफ्ना नव बाबु नानीहरू, नयाँ खालका बाबु नानीहरूलाई विद्यालयमा आई अक्षर शुभारम्भ गराउने कार्यमा यहाँहरूको सक्रियता अत्यन्त सान्दर्भिक र अति गहन हुन्छ भन्ने कुरामा मेरो विश्वास छ र म पुनः हार्दिक आमन्त्रण गर्न चाहन्छु।
यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको सम्पूर्ण यो पाठशाला कार्यक्रम सञ्चालन गर्ने टिम लगायत विजय एफएम परिवारलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
यति बेला हामीले कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल विनोद पौडेल सरसँग रहेर कुराकानी गरेका थियौँ। कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा सरस्वती पूजाको दिनमा विशेष पूजा आराधना सँगसँगै विद्याकी देवी सरस्वतीको पूजा आराधना सँगसँगै अक्षर आरम्भ पनि गर्ने कार्यक्रम रहेको छ। त्यसमा तपाईँले आफ्ना बाबु नानीलाई पनि सहभागी बनाउन सक्नुहुनेछ र त्यसका लागि विद्यालयमा सम्पर्क गर्नुहुन पनि हार्दिक अनुरोध गर्छौँ। यो सँगै आजको कार्यक्रम पाठशालाको भने हामी अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई पनि। अर्को अङ्कसम्मका लागि म माया कडेल बिदा हुन्छु। नमस्कार।